दर्शकवृन्द नमस्कार। युट्युब च्यानल हरपल खबरमा तपाईलाई हार्दिक स्वागत छ। सदाझै आज पनि हामी देश तथा विदेशका केही ठूला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ। नेपालमा कोरोना संक्रमणमा आज पनि नयाँ रेकर्ड कायम भएको छ। आज 9070 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणबाट नेपालमा गत 24 घण्टामा 54 जनाको मृत्यु भएको छ। हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 3529 रहेको छ।
काठमाडौँ उपत्यकामा आजदेखि निषेधाज्ञामा कडाई गरिएको छ। बुधबारसम्म बिहानै बेलुका नै पसल खुल्ला गरिए पनि आजदेखि भने बिहान 9 बजेसम्म मात्र पसल खोल्न पाइने आदेश जारी भएको छ। अति आवश्यक खाद्य सामग्रीका पसल, व्यवसाय, डिपार्टमेन्टल स्टोर भने बिहान 9 बजेसम्म मात्र खुल्ला गर्न पाइनेछ। खाद्य सामग्री, ग्रोसरी पसल, औषधि पसल जस्ता अति आवश्यक सेवाका व्यवसाय सञ्चालन गर्दा नेपाल सरकारले तोकेको स्वास्थ्य मापदण्ड अनिवार्य रूपमा पालना गर्नुपर्नेछ। कोभिड-19 संक्रमणको जोखिम बढ्दो क्रममा रहेकाले काठमाडौँ उपत्यकामा थप कडाई गर्दै आज बिहानैदेखि लागू हुने गरी आदेश जारी गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलले बताएका छन्। यसअघि वैशाख 16 गतेदेखि 22 गते बुधबार राति 12 बजेसम्मका लागि निषेधाज्ञा आदेश जारी भएकोमा यही 21 गते उपत्यकाका तीनै जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले निषेधाज्ञाको आदेश एक साता थप्ने निर्णय गरेको थियो। आदेश 29 गते राति 12 बजेसम्म कायम रहनेछ। दर्शकवृन्द, तपाई के भन्न चाहनुहुन्छ? कोरोना संक्रमण दिन प्रतिदिन बढिरहेको छ। यस्तो अवस्थामा सरकारले देशभर पूर्ण लकडाउन गर्नुपर्छ भन्नुहुन्छ भने हो लकडाउन गर्नुपर्छ लेखिदिनु होला, होइन लकडाउन गर्न आवश्यक छैन भन्नुहुन्छ भने नो मोर लकडाउन लेखेर आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला है त। कोरोना भाइरस संक्रमण बढेसँगै देशभरका शिक्षण संस्था बन्द छन्। सञ्चालन भइरहेका परीक्षा पनि बीचैमा स्थगित भएका छन्। देशका 52 जिल्लामा निषेधाज्ञा जारी भइसकेको छ। अधिकांश जिल्लामा वैशाख मसान्तसम्म निषेधाज्ञा जारी गरिएको छ। संक्रमण बढिरहेकाले थपिने सम्भावना उत्तिकै छ। यसले गर्दा कक्षा 10 र कक्षा 12 का विद्यार्थीलाई परीक्षा नहुने त होइन भन्ने चिन्ता थपिएको छ। राष्ट्रिय परीक्षा बोर्डले भने हालसम्म पूर्व निर्धारित तालिका अनुसार नै परीक्षा गराउने तयारी गरिरहेको जनाएको छ। बोर्डले यसअघि नै एसईई जेठ 13 र कक्षा 12 को जेठ 26 गतेबाट परीक्षा लिने तालिका सार्वजनिक गरेको थियो। बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेल भन्छन्, अहिलेसम्म पूर्व निर्धारित समय अनुसार नै परीक्षा गराउने तयारी छ। यो महिनाको अन्तिमसम्म हेरौँ, त्यसपछि स्थिति अनुसार निर्णय गर्छौँ। यद्यपि दैनिक थपिने नयाँ संक्रमितको संख्या 8000 भन्दा बढी पुग्न थालेको छ। यस्तो अवस्थामा भौतिक रूपमा परीक्षा सञ्चालनको सम्भावना कम हुँदै गएको अधिकारीहरू स्वीकार्छन्। शिक्षा मन्त्रालयले भने पूर्व निर्धारित समय अनुसार नै परीक्षा गराउने तयारी गरिरहेको बताउँदै आएको छ। मन्त्रालयले परीक्षा गराउन नसके के गर्न सकिन्छ भनेर न त छलफल गरेको छ, न त वैकल्पिक विधिबारे तयारी नै गरेको छ। मन्त्रालयका प्रवक्ता दीपक शर्मा भन्छन्, परीक्षा पूर्व निर्धारित समयमा नै गराउने तयारी छ। परीक्षा नै गराउन नसक्ने अवस्था आए अथवा शैक्षिक सत्र के गर्ने भन्ने सम्मको बहस भएको छैन। यस्तो अवस्था आए त्यति बेला निर्णय हुन्छ। यति बेला दिन प्रतिदिन कोरोना भाइरस बढिरहेको अवस्थामा भौतिक उपस्थितिमा परीक्षा हुने सम्भावना एकदमै कम हुँदै गएको छ। वैशाख 27 गते प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिँदैछन्। यही प्रयोजनका लागि उनले प्रतिनिधि सभाको विशेष अधिवेशन समेत बोलाएका छन्। 27 गतेको पहिलो बैठकमा अग्नि सापकोटाले राष्ट्रपतिको पत्र पढेर सुनाउने संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले बताए। उनका अनुसार 27 गते दुईवटा बैठक बस्न सक्छ। यदि यस्तो नभएमा विश्वासको मतका लागि अर्को बैठक बस्छ। दोस्रो बैठकमा प्रधानमन्त्रीले विश्वासको मतका लागि मन्तव्य दिनुहुन्छ। दलीय रूपमा दलका नेताहरूले आफ्नो मत राखेपछि प्रधानमन्त्रीले प्रत्युत्तर दिने कार्यक्रम हुन्छ। उनले भने प्रत्युत्तरपछि मत विभाजन हुन्छ, हुन्छ हुन्न र मत दिन्न भन्नेमा सांसदको विभाजन हुन्छ। 136 मत प्रधानमन्त्रीको पक्षमा आयो भने विश्वास कायम रहन्छ। अन्तर्राष्ट्रिय हवाई उडान आजदेखि बन्द गरिने भएको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले आज राति 12 बजेदेखि सबै अन्तर्राष्ट्रिय उडान बन्द गर्ने निर्णय गरेको हो। वैशाख 19 गते बसेको मन्त्रीपरिषद बैठकले आजदेखि वैशाख मसान्तसम्म सबै अन्तर्राष्ट्रिय उडान रोक्ने निर्णय गरेको थियो। आन्तरिक उडान भने वैशाख 31 गते रातिदेखि नै रोकिएका छन्। यद्यपि अति आवश्यक पर्दा आन्तरिक तथा बाह्य चार्टर उडान भने हुने भएको छ। बुधबार मात्रै आन्तरिकतर्फ 2 जहाज कम्पनी तथा 10 हेलिकप्टर कम्पनीले 41 उद्धार उडान गरेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ।
काठमाडौँ उपत्यकामा तरकारीको भाउ घटेको छ। उत्पादन बढ्नुको साथै निषेधाज्ञाका कारण माग पनि घट्दा तरकारीको भाउ घटेको हो। सबैजसो तरकारीको भाउ घटेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठले बताएका छन्। उनका अनुसार धेरैजसो तरकारीको भाउ 5 देखि 10% घटेको छ भने केही तरकारीको भाउ निकै घटेको छ। 15 दिनअघि किलोको 80 रुपैयाँदेखि 120 रुपैयाँसम्म रहेको सिमीको भाउ अहिले सिमीको प्रकार अनुसार 25 देखि 70 रुपैयाँ झरेको छ। घिरौला 40 रुपैयाँबाट घटेर 25 रुपैयाँ खुद्रा मूल्यमा कारोबार भइरहेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। 150 देखि 300 रुपैयाँसम्म रहेको च्याउको मूल्य घटेर अहिले 100 देखि 200 रुपैयाँसम्ममा झरेको छ। यस्तै आलुको पनि मूल्य घटेको छ। अहिले कालीमाटी तरकारी बजारमा दैनिक 5 देखि 600 टन तरकारी भित्रिने गरेको छ। माग घटेर मूल्य घटे पनि बजारमा अहिलेसम्म तरकारी खेर जाने अवस्था भने नरहेको समितिले जनाएको छ। तर बर्खे तरकारीको सिजन सुरु भएकाले उत्पादन बढी हुने र खपत कम हुने हुँदा तरकारी कुहिएर जाने किसान चिन्तामा रहेको श्रेष्ठको भनाइ छ। फलफुलको भाउमा भने त्यस्तो केही भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 संक्रमितको उपचारका लागि शय्या चाहिएमा टोल फ्री नम्बर 1133 एवं मोबाइल नम्बर 9851 25 58 37 र 98 5 12 55 839मा सम्पर्क गर्न आग्रह गरेको छ। मन्त्रालयले सूचना प्रकाशित गरी बिरामीका लागि शय्या चाहिएमा वा अस्पताल जान परेमा ती टोल फ्री वा मोबाइल नम्बरमा सम्पर्क गर्न आग्रह गरेको हो। संक्रमणको दोस्रो भेरिएन्ट फैलिएर बिरामी बढ्न थालेपछि अहिले देशभरि शय्या अभाव छ। ती नम्बरमा फोन गरे शय्या उपलब्ध गराउने मन्त्रालयले जनाएको छ। 24 घण्टा ती नम्बरमा फोन गर्न सकिने व्यवस्था मिलाइएको छ। कोभिड-19 का बिरामीको चाप अत्याधिक बढ्दै गएपछि तिलोत्तमा नगरपालिकाले नगर प्रमुख र उपप्रमुख चढ्ने गाडीलाई एम्बुलेन्सको रूपमा प्रयोग गर्ने भएको छ। नगरपालिका भित्रै दिन प्रतिदिन कोरोना संक्रमित संख्या थपिँदै जाँदा संक्रमितलाई उपचारको लागि अस्पताल लैजान एम्बुलेन्सको अभाव भएकाले नगर प्रमुख र उपप्रमुख चढ्ने गाडीलाई एम्बुलेन्सको रूपमा प्रयोग गर्ने भएको हो। नगरवासीहरू उपचारका लागि अस्पताल नपुग्ने अवस्था भएपछि हामी गाडी चढेर के गर्ने, त्यसैले हामी चढ्ने गाडी एम्बुलेन्स बनायौँ, नगर प्रमुख वासुदेव घिमिरेले भने। नागरिकहरू एम्बुलेन्स नपाएर घरमै छटपटाइरहँदा उहाँहरूकै करबाट किनेको सरकारी गाडी चढेर हिँड्न हामीलाई नैतिकताले दिँदैन, उनले थपे। घिमिरेले लु 1 6 3 60 नम्बर र उपप्रमुख जगेश्वरी देवी चौधरीले 3 2 6 9 पको स्कर्पियो गाडी प्रयोग गर्दै आएका थिए। यी दुवै गाडीलाई आजबाट तिलोत्तमा सर्वसाधारणले उपचारका लागि प्रयोग हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट आफूले विश्वासको मत पाउन नसके फेरि प्रतिनिधि सभा विघटन गरेर निर्वाचनमा जाने संकेत गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहितका नेताहरूसँग भएको छलफलमा ओलीले निर्वाचनमा मिलेर जान प्रस्ताव समेत गरेका थिए। काङ्ग्रेसले विश्वासको प्रस्ताव असफल बनाउने निर्णय गरेकै भोलिपल्ट ओली सहयोगीहरूका साथ देउवा निवास बुढानीलकण्ठ पुगेका थिए। उनले लामो पृष्ठभूमिका साथ आफूले संसदबाट विश्वासको मत नपाए निर्वाचनमा जाने परिस्थिति बन्ने उल्लेख गरेको काङ्ग्रेसका एक नेताले बताएका छन्। प्रधानमन्त्री ओलीले केही समय अघि देउवासँग आगामी असोज वा मङ्सिरभित्र निर्वाचन हुने गरी अघि बढ्ने बताउँदै त्यसका लागि सहयोग गर्न आग्रह समेत गरेका थिए। निर्वाचन गराउने ओलीको भनाइमा विश्वस्त बन्दै देउवाले पनि सरकार बनाउनेतिर चासो दिएका थिएनन्। उनको प्राथमिकता यतिबेला प्रधानमन्त्री बन्ने भन्दा पनि निर्वाचनमा जानेछ। PCR परीक्षणका लागि घरमै पुगेर स्वाब सङ्कलन गर्नु परेमा थप 500 रुपैयाँ शुल्क लाग्ने भएको छ। अशक्त र जटिल बिरामीका लागि स्वाब सङ्कलन टोली घरमै पुग्ने र त्यसका लागि थप 500 रुपैयाँ लाग्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नियमित प्रेस ब्रिफिङका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले स्वाब सङ्कलनका लागि 500 रुपैयाँ शुल्क लाग्ने जानकारी गराएका हुन्। त्यसका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले मापदण्ड तयार गर्ने उनले बताएका छन्। यसैबीच प्रवक्ता गौतमले देशभरका अस्पतालमा क्षमताभन्दा बाहिर गएर उपचार चलिरहेको बताएका छन्। कोरोनाले आफ्नो र पराई भनेर कसैलाई नछुट्याउने भन्दै उनले अनिवार्य स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह समेत गरेका छन्। अखिल नेपाल पेट्रोलियम मजदुर संघले निषेधाज्ञा अवधिमा पेट्रोल पम्पको नियमित सञ्चालन समय तय गर्न माग गरेको छ। संघले पेट्रोलियम मजदुरलाई स्वास्थ्य सुरक्षा सामग्री उपलब्ध गराउन र कोरोना विरुद्धको खोप ल्याउन प्राथमिकता दिन पनि सरकारलाई माग गरेको छ। संघले बिहिबार विज्ञप्ति जारी गर्दै कोरोना महामारीको सङ्कटपूर्ण अवस्थामा आयल निगमले पेट्रोल पम्प खोल्न मात्र निर्देशन दिने तर श्रमिकको स्वास्थ्य सुरक्षामा चासो नदिएको भन्दै सरकारले तोकेको स्वास्थ्य सुरक्षा मापदण्डलाई पुनः लागू गर्न आग्रह गरेको छ। अन्यथा यस्तो जोखिमपूर्ण अवस्थामा इन्धन बिक्री वितरण कार्यमा संलग्न हामी श्रमिक मजदुरहरू बाध्य नहुने बेहोरा समेत जानकारी गराउँदै माननीय मन्त्रीज्यूबाट सकारात्मक सहयोगको अपेक्षा राख्दछौँ, संघका अध्यक्ष शिवप्रसाद पोखरेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ। गायक प्रेमध्वज प्रधानको निधन भएको छ। उनको बिहिबार सुन्धारा स्थित काठमाडौँ न्युरोयान डेन्टल अस्पतालमा निधन भएको हो। छातीमा समस्या देखिएपछि केही दिन अगाडि उनलाई अस्पताल भर्ना गरिएको थियो। 84 वर्षका प्रधानको उपचारका क्रममा निधन भएको सङ्गीतकार सङ्घका पूर्व अध्यक्ष लक्ष्मण शेषले बताएका छन्। मलाई भाउजूले नै फोन गर्नुभएको थियो, केही समय अगाडि मात्र उहाँको निधन भएको हो, म अस्पताल आइपुगेको छु, उनले भने। प्रेमध्वजको जन्म 1994 सालमा सिन्धुपाल्चोकको चौतरामा भएको थियो। प्रेमध्वजलाई नेपाली साङ्गीतिक क्षेत्रमा गोल्डेन भोइस उपनामले पनि चिनिन्छ। प्रधानका यो नेपाली सिरुचाली, पर लैजाऊ फुलहरू, घुम्तीमा नजाऊ है लगायतका गीत चर्चित छन्। नेकपा एमाले संसद विशेष अधिवेशनमा विश्वासको मत प्राप्त गर्ने गरी विभिन्न दलसँगको छलफललाई निरन्तरता दिने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको एमाले स्थायी कमिटी बैठकले संसदको विशेष अधिवेशनमा विश्वासको मत प्राप्त गर्ने गरी विभिन्न पक्षसँग छलफल चलिरहेकाले सघन रूपमा सबै दलहरूको छलफललाई निरन्तरता दिएर अगाडि बढ्ने निर्णय गरेको एमालेका प्रवक्ता प्रदीप गेवालीले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने प्रयोजनका लागि वैशाख 27 गते सोमबार दिउँसो 1 बजेका लागि राष्ट्रपतिबाट संसद अधिवेशन आह्वान भएको छ। त्यस्तै स्थायी कमिटिले आकस्मिक बैठकमा बागमती प्रदेशको एक सिटका लागि जेठ 6 गते हुने उपचुनावमा एमालेको उम्मेद्वार जिताउने विषयमा छलफल भएको पनि प्रवक्ता गेवालीले बताएका छन्। त्यस्तै एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्री रामबहादुर थापा बादललाई नै उम्मेद्वार बनाउने तयारी गर्नुभएको छ। सरकारले शुक्रबारदेखि अर्को सूचना जारी नभएसम्मका लागि भौतिक रूपमा उपस्थित भई लिइने अन्तिम श्रम स्वीकृति, वैधानिकीकरण तथा नयाँ श्रम स्वीकृति र पुनः श्रम स्वीकृति बन्द गरेको छ। वैदेशिक रोजगार विभागले मातहतका कार्यालयलाई भौतिक रूपमा उपस्थिति भएर दिइरहने सेवा स्थगित गर्ने तथा अनलाइनबाट भने श्रम स्वीकृति लिन पाइने व्यवस्था गरेको छ। मुलुकभरका 59 जिल्लामा पूर्ण तथा आंशिक निषेधाज्ञा जारी रहेकाले निषेधाज्ञाको समय अवधिसम्मका लागि विभाग मातहतका कार्यालयमा भौतिक रूपमा उपस्थिति भएर दिइने सेवा स्थगित गर्ने निर्णय भएको वैदेशिक रोजगार विभागका महानिर्देशक कृष्ण प्रसाद दवाडीले बताएका छन्। विभागको निर्देशनअनुसार विभाग अन्तर्गतको वैदेशिक रोजगार कार्यालय ताहाचल काठमाडौँबाट भौतिक रूपमा उपस्थित भई लिइने सेवा वैशाख 24 गतेबाट अर्को सूचना जारी नभएसम्मका लागि स्थगन गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 संक्रमितको उपचारमा बढी शुल्क लिने निजी अस्पताललाई कारवाही गर्ने भएको छ। मन्त्रालयले संक्रमणको महामारीमा केही निजी अस्पतालले सरकारले तोकेको भन्दा बढी शुल्क लिने गरेको पाइएकाले त्यस्ता अस्पताललाई कारवाही गर्ने भएको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बढी शुल्क लिने अस्पतालका बारेमा मन्त्रालय र स्थानीय प्रशासनमा परेको उजुरीका आधारमा कारवाही गरिने बताउनु भएको छ। महामारीको यो सङ्कटमा हामीले एकले अर्कालाई सेवा भावले सहयोग गर्नुपर्ने समयमा अनावश्यक दुःख दिने, समस्या बढाउने कार्यप्रति मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ। उहाँले जारी गर्नुभएको विज्ञप्तिमा भनिएको छ, अनावश्यक बढी शुल्क लिने लगायतका गैर कानुनी विधि गतिविधि गर्ने जुनसुकै व्यक्ति वा संस्था उप यस्ता गतिविधि नगर्न नगराउन हुन सचेत गराइन्छ, विज्ञप्तिमा भनिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अहिले देखिएको कोभिड-19 संक्रमितको संख्या एक तिहाई मात्रै भएको जनाएको छ। दोस्रो लहरको संक्रमण अन्तर्गत दुई तिहाई संक्रमितको संख्या अझै देखिने मन्त्रालयले जनाएको छ। नियमित प्रेस ब्रिफिङका क्रममा मन्त्रालयका विशेषज्ञ डाक्टर अर्चना श्रेष्ठले नेपालमा पछिल्लो साता 127% कोरोना संक्रमण बढेको बताएकी छिन्। सबै प्रदेशमा संक्रमण दर द्रुत गतिमा फैलिँदै गएको र निषेधाज्ञाका दिनहरूमा ग्राफ केही मात्रामा उकालो लागेको मन्त्रालयको तथ्याङ्क छ। सबै प्रदेशमा संक्रमितको संख्या 100% भन्दा बढी देखिएको डाक्टर श्रेष्ठले बताएकी छिन्। नेपालमा टेस्ट पोजिटिभिटी दर 35% देखिएको छ। भारतमा टेस्ट पोजिटिभिटी 15 भन्दा माथि पुगेपछि प्रान्तीय लकडाउन गरिएको थियो। नेपालमा यही दरमा संक्रमितको संख्या बढ्दै गए दैनिक 150 जनासम्मको मृत्यु हुन सक्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रक्षेपण गरेको छ। संक्रमित नियन्त्रणका लागि सेल्फ क्वारेन्टिनमा बस्न र जनस्वास्थ्यका मापदण्डमा कडाइका साथ पालना गर्न मन्त्रालयले सुझाव दिँदै आएको छ।
कोरोना भाइरस महामारीका कारण भारतमा पछिल्लो एकै दिन झण्डै 4000को मृत्यु भएको छ। सरकारी अधिकारीहरूले बिहिबार बिहान दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा भारतमा 3980 जनाको मृत्यु भएको छ। त्यस्तै भारतमा पछिल्लो 24 घण्टामा कुल 4,12,262 जना संक्रमित भएको जनाइएको छ। पछिल्लो 24 घण्टामा भारतमा 3,29,113 जना कोरोना भाइरसबाट संक्रमणमुक्त भएका छन्। भारतमा कोरोनाको परीक्षण र खोप अभियान एकातिर चलिरहेको छ भने अर्कोतिर कोरोना भाइरसबाट संक्रमित भएका र मृत्यु भएकाको संख्या पनि दिन प्रतिदिन बढ्दो छ। आगामी मनसुन अवधिमा नेपालका धेरैजसो भूभागमा सदरभन्दा बढी वर्षा हुने आकलन गरिएको छ। जल तथा मौसम विज्ञान विभागले यस वर्ष जेठ 18 देखि असोज 14 सम्मलाई मनसुन अवधि मानेको छ। विभागका अनुसार मनसुन अवधिमा सुदूरपश्चिम, कर्णाली, गण्डकी, बागमती प्रदेशका अधिकांश स्थानमा सदरभन्दा बढी वर्षा हुने देखिन्छ। त्यस्तै प्रदेशका मध्य तथा हिमाली भागमा पनि सदरभन्दा बढी वर्षा हुने आकलन गरिएको छ। सदर वर्षा भन्नाले कुनै पनि मौसम मापन केन्द्रले लामै समय 33.3 र 66.6% वर्षालाई जनाउँछ। सदरभन्दा कम र बढी वर्षा भन्नाले क्रमशः 33.3% भन्दा कम र 66.6% भन्दा बढीको वर्षालाई जनाउँछ। दर्शकवृन्द, यिनै थिए आजका केही ठूला अनि महत्त्वपूर्ण खबरहरू। भोलि यही समयमा पुनः मुख्य समाचारका साथ उपस्थित हुनेछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्ते।